जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भु, जय स्वस्थानी माता। म हजुरको साथमा स्वस्थानी व्रत कथाको द्वितीय अध्याय लिएर उपस्थित भइसकेको छु। हजुरहरू पनि देश विदेशबाट जहाँबाट पनि स्वस्थानी व्रत कथालाई श्रवण गर्दै हुनुहुन्छ, सम्पूर्णलाई दण्डवत प्रणाम गर्न चाहन्छु। र हजुरहरूले देशमा बसेर व्रत बस्न सक्नुहोला नसक्नुहोला, तर पनि देश विदेश जहाँ भए पनि हजुरले नियमपूर्वक केही समय छुट्याएर स्वस्थानी व्रत कथालाई हजुरले श्रवण गर्नुभयो भने जति व्रत बस्नेहरूले फल पाउँछन् त्यति नै स्वस्थानी पढ्ने र सुन्नेहरूले पनि फल पाउँछन् भनेर स्वस्थानीमै लेखिएको छ। त्यही भएर हजुरहरूले पनि केही समयलाई छुट्याएर मन्त्रमुग्ध भएर यो स्वस्थानी व्रत कथालाई अवश्य पनि पान गरेर आफ्ना सम्पूर्ण पापहरूलाई क्षमाशील गराउनु हुनका लागि म विशेष अनुरोध गर्न चाहन्छु। र म आज द्वितीय अध्याय लिएर उपस्थित भइसकेको छु। अब द्वितीय अध्यायमा के के कथा रहेका छन् त्यो पनि मैले वाचन गर्नेछु र सम्पूर्णलाई अब हातमा पुष्प लिएर हात जोड्नको लागि आग्रह गर्न चाहन्छु। पहिला सुरुमा हामीले स्तुति गर्नेछौँ, त्यसपछिबाट पुनः हामीहरू कथाको अध्यायमा प्रवेश गर्नेछौँ। हरि ओम। श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जबलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनम्बुजे वसतु मे त्रिलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशे कथा पूर्ण भवेन् मम। जय श्री स्वस्थानी माता जय। बोलो भगवान साम्ब सदाशिव भगवान की जय। अब हामीले यसरी नै पुष्पाञ्जली गरिसकेपछि अब हामीहरू पुनः कथामा नै प्रवेश गर्नेछौँ। अब हामीले कथा श्रवण गर्नेछौँ। कथा श्रवण गरिसकेपछि फेरि हामीले पुष्पाञ्जली गरेर भगवानको ध्यान गरेर हामीले कथालाई विश्राम लिनेछौँ। अब हामीहरू श्री स्वस्थानी व्रत कथा अथ द्वितीय अध्याय। अगस्त्य मुनिले भन्न लाग्नुभयो, हे स्कन्द कुमारजी, तपाईँका वचन रूपी अमृतको रस मेरा जिब्राले फेरि फेरि पिउन माग्दछ, कानले सुन्न चाहन्छ। मधु र कैटभ वध गरेको कुरा त 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वतादि तथा ऋषिहरू सृष्टि भएको कुराहरू पनि मैले सुने। अब देवता दैत्यहरूको बिहाबरी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको लागि साह्रै इच्छा छ भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भई सुन। दक्षले असिक्नी नाउँ भएकी स्त्रीमा ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिँदा भए।
अनि भूतलाई दुई, अङ्गिरालाई दुई, कृशाश्वरलाई दुई कन्या दिएर तार्क्ष्यलाई चार कन्या दिए, कश्यपलाई 13 कन्या दिँदा भए। यिनै कन्याहरूबाट अनेक थरी जीव, मनुष्य, देवता, दैत्य, पशु पन्छीहरू उत्पन्न हुँदा भए। यिनका सन्तानका नाम संक्षेपले कहन्छु सुन। धर्मका स्त्रीहरू, यिनका सन्तानका नाम संक्षेपले कहन्छु सुन। धर्मका स्त्रीहरू 1 भानु, 2 लम्भा, 3 ककुब, 4 जामी, 5 विश्वा, 6 साध्या, 7 मरुद्वती, 8 वसु, 9 मुहूर्ता र 10 सङ्कल्पा। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देव ऋषभ, देव ऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्युत, विद्युतका पुत्र स्तन्यन्तु, ककुभका पुत्र सङ्कट, सङ्कटका पुत्र किकट, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्वदेवा। यिनका सन्तान भएनन्। साध्यका पुत्र साध्य नामका देवगण जन्मे। यिनका पुत्र अर्धसिद्धि, मरुतवतीका पुत्र मरुतवान र जयन्त, जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भन्दछन्। वसुका द्रोण, 1 प्राण, 2 ध्रुव, 3 अर्क, 4 अग्नि, 5 दोष, 6 वसु, 7 विभावसु, 8 अष्टवसु पुत्र जन्मे। द्रोणका अभिमति नामकी स्त्रीमा हर्ष शोक भए। यी तीन छोराहरू जन्मिँदा भए। प्राणका ऊर्जस्वती भार्यामा सह आयु पुरोजव यी तीन पुत्रहरू जन्मे। ध्रुवका धरणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवताहरू पनि जन्मिँदा भए। अर्कका वासना भार्यामा तर्सा आदि गरिएका पुत्रहरू जन्मिँदा भए। अग्निका वसोधार्या स्त्रीमा द्रविड आदि पुत्रहरू जन्मे। दोषका शर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जल जन्तु विशेष जन्मे। वसुका आङ्गिरसी भार्यामा शिल्प विद्याका आचार्य विश्वकर्मा जन्मिँदा भए। विश्वकर्माका पुत्र चक्षुक, चक्षुकका पुत्र मनु, मनुका विश्व र साध्या जन्मे। विभावसुका उर्सा भार्यामा व्युष्टा, रोचिस, आतप यी तीन पुत्रहरू जन्मे। आतपका प्रायः, अपराह्य, मध्याह्न, प्रातः र सायमी पाँच पुत्रहरू जन्मे। मुहूर्तका मुहूर्तिका शिवा आदि गरिएका मुहूर्तका अधिष्ठाता देवताहरू जन्मिँदा भए। सङ्कल्पका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृतिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका दुई स्त्रीहरू जन्मे। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाउँ भएका करोडौँ पुत्रहरू रैवत, अज, भव, भीम, वाम, उग्र, वृषाकपि, अजिकपात, अहिर्बृन्धन्य, बाहुरूप, महान यी एकादश रुद्रहरू पनि जन्मिँदा भए। अर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराकी शोधा नाउँ भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाम भएकी स्त्रीमा अधर्वाङ्गिरिस पुत्र जन्मे। कृशावश्वा अर्शिची भार्यामा धुर्मकेश पुत्र जन्मे। धिषणा नाउँ भएकी भार्यामा वेदशिरा, देवल, वसुन, मनु पुत्रहरू जन्मे। तार्क्ष्यका स्त्री चारवटी थिए, विनता, कद्रु, पतङ्गी र यामिनी। यिनमा विनताका छोरा साक्षात् यज्ञपति विष्णुका वाहन गरुड र सूर्यका सारथी अरुण गरी दुई पुत्रहरू जन्मे। कद्रुका गर्भदेखि अनेक तरहका नाग गणहरू जन्मिँदा भए। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गीहरू पन्छीहरू जन्मिँदा भए। यामिनीका गर्भदेखि रङ्ग बिरङ्गका सलहहरू जन्मे। अब जगतका माता कश्यपजीका स्त्रीहरू अदिति, दिति, दनु, काष्ठ, अरिष्ट, सुरसा, इला मुनि, कुरदवशा, ताम्रा, सुरभि, सरभा 12 र तिमी 13। यी 13 स्त्रीहरूका मध्येमा अदितिका गर्भदेखि विवस्वान, अर्यमा, पुषा, त्वष्टा, सविता, भग, धाता, विधाता, वरुणा, मित्र, शक्र र उरु समेत गरी 12 सूर्यहरू उत्पन्न भए।
अब विवस्वानका संज्ञा नाम भएकी स्त्रीदेखि श्राद्धदेव मनु जन्मे। तिनै संज्ञा घोडी भैन्द्र अश्विनी कुमार जन्मे। विवस्वानुकै छाया नाउँ भएकी स्त्रीमा शनिश्चर सर्वाणी नाउँ गरेका मनु र तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनले संवरणलाई पति गराइन् र अर्यमाका मातृका स्त्रीमा चर्षणी पुत्र जन्मिँदा भए। यिनलाई मनुष्य जाति कल्पना गरे। पुखाले बर्मा समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत झारिदिए। तहाँदेखि पिठो खाई निर्वाह गर्दछन्, सन्तान पनि भएनन्। तोष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनका सन्निकेश र विश्वरूप गरे दुई पुत्रहरू जन्मिँदा भए। दितिका गर्भदेखि हिरण्य कश्यपु आदि अनेक दैत्यहरू जन्मिँदा भए। दनुका 61 पुत्र जन्मे। तिनीमध्ये जो मुख्य मुख्य छन् तिनीहरूको नाउँ सुन। दुर्मिर्दा सम्बर अरिष्ट हयग्रीवा विवावसु अयोमुख अङ्कुरे शिरा सोरभानु कपिल अरुण पुलोमा वृषप्रभा एक चक्र अनुतापन धूमकेतु विरूपाक्ष विप्रचित्ते दुर्जय शोभार्नुके सुप्रभा नाम गरेकी कन्या थिइन्। तिनीसित नमुचीले विवाह गरे। वृषप्रभाकी शर्मिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान नहुषका पुत्र ययाति राजाले पाणे ग्रहण विवाह गरे। वैश्वानर नाउँ भएका दनुपुत्रका उपदानवे हरशिरा पुलोमा कालका यी चार कन्या अति सुन्दरी थिए। उपदानवीलाई हिरण्याक्षले ग्रहण गरे। हयशिरालाई कर्तुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गर्दा भए। तिनका बडा बडा युद्ध गर्ने पौलोमा कालकेय नाउँ भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बहतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, यी दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदियो भन्दा अर्जुनले उसै गरी मारिदिए। विप्रचित्तिकी सिंहका नाउँ भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रहहरू जन्मिँदा भए। अब काष्ठादेखि एक खुर भएका घोडा गदा आदिहरू जन्मिँदा भए। अरिष्टाबाट गन्धर्व गणहरू जन्मे। सुरसादेखि यक्षगण घोर मुखादि गरिएका जन्मे। इलाबाट वृक्ष रुखहरू जन्मे र मुनिबाट अप्सरा गणहरू समेत जन्मे। क्रोधवशादेखि अनेक जातका सर्पहरू जन्मे। ताम्राबाट बाज आदि पन्छीहरू जन्मे। सुरभिबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू जन्मे। सारवादेखि श्वापद अर्थात् बाघ भालु सिंह आदि जन्मे। तिमीदेखि यादवगण जलजन्तुहरू जन्मिँदा भए। अगस्त्य मुनि, यस्ता तरहले देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पन्छी पशुपन्छी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान गहुँ मास रहर चना केराउ कोदो मसुरो तिल जौ आदि नाना तरहका अन्नहरू सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले म संक्षेपले मात्रै भन्दछु, अरू कुनै समयमा विस्तारमा भनौला, यसको बारेमा बुझौला। यति सृष्टिका कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ सो भन भने कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन देवता कुन कुन दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ लोकमा श्री भगवान विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा मसु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भए वरदान माग्न भन्नुभयो। तिम्रा भक्तिदेखि म सन्तोष भएँ, तिमी पूर्व दिशाका दिक्पाल भयो भनी वरदान दिए अमरावतीको अधिपति गरी पठाउनुभयो।
फेरि अग्निले पनि त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्निकोणको दिक्पाल भयो भने शुद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि यमराजले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भने यमपुरीको अधिपति गरी पठाउनु भयो। फेरि नैऋतले पनि त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णावतीको अधिपति गरी पठाउनु भयो। फेरि वरुण गए त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयो भने श्रद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि 49 वायुहरू गए त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49 जना एक हुन सकौँ, हामीलाई कसैले नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिए। वायव्य कोणको अधिपति हुने गरी पठाउनु भयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई उत्तर दिशाको दिक्पाल भयो भने अलकापुरीको अधिपति गरी पठाउनु भयो। फेरि विश्वकर्माले पनि त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भए ईशान कोणको दिक्पाल भयो भने यशोवतीको अधिपति गरी पठाउनु भयो। हे अगस्त्य मुनि, यसरी सबै दिक्पालहरू आफ्ना ठाउँमा अधिपति भएका कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएका कुरा कहन्छु सुन भन्दा अगस्त्य मुनिले भन्नुहुन्छ, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसरी कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनेका 8 प्रजापति थिए। ती 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरणी नाउँ गरेकी स्त्री गर्भिणी भइन्। 10 महिना पूर्ण भई छोरी जन्मिन्। कस्ती छोरी भने 1000 सूर्यका जस्ता तेज भएकी, 36 लक्षण युक्त भएकी, कमरका पत्र जस्ता नेत्र भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी। यस्ती परम सुन्दरी छोरी जन्मेको देखे दक्ष प्रजापतिले मनमा आनन्द माने। आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराउँदा भए। वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालकको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होलिन् भनी सतीदेवी नाउँ राख्यो भन्दा खुसी भए। दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिदिए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला सुनाउला, त्यसका घरमा धन धान्यको वृद्धि र सौभाग्य आदि वस्तुहरू पूर्ण रहला। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रत कथायं सृष्टि कथनादि सतीदेव प्रादुर्भाव नाम द्वितीय अध्याय। भक्तवृन्दहरू, हजुरहरूले एकदमै सुन्दर मुक्त कण्ठले कथालाई रसास्वादन गर्नुभयो, कथालाई पान गर्नुभयो। अब भने हामीहरू कथाको समाप्तिपछि गरिने, विश्रामपछि गरिने स्तुतिलाई पनि हामीले पान गर्नेछौँ। सबैले हातमा पुष्प लिनुहोला। पुष्प लिएर हात जोडेर महादेव साम्ब शिवजीको ध्यान गर्दै हजुरहरू आनन्दसँग विलीन हुनुहोला। भगवान शिवमा त्यस्तो खालको सन्तोष जन्ने शक्ति छ जसले हामीलाई सधैँभरि सुख शान्ति समृद्धि त दिन्छ नै र हरेक वैभवबाट हामीलाई परिपूर्ण राख्दछ। सबैले हातमा पुष्प लिएर भगवान शिव पार्वतीजीको ध्यान गर्नुहोला। श्री गणेशाय नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मणः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः।
निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। प्यारा भक्तवृन्दहरू, आजको अध्यायलाई हामीले यही विश्राम गरेर अब पुनः अर्को अध्यायको कथा लिएर अवश्य पनि उपस्थित हुनेछौँ। यो कथालाई धेरैजनाले पान गर्नुभएको छ, धेरैले सेयर गर्नुहोला वाट्सएपमा, भाइबरमा आफ्ना साथीहरूलाई पठाएर। आफूले मात्रै सुन्नु त पुण्य हो, तर अरूलाई पनि स्वस्थानी सुनाउनु महापुण्य हो। हजुरहरूले धेरैजनाले देश विदेशबाट सेवा भाव पनि अर्पण गर्नुभएको छ। हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। जय स्वस्थानी माता।